हामी राम्रो काम गरौँ त सबैले सपोर्ट गरिरहेको छ। म यतिसम्म भन्छु, म धरान अहिलेसम्म गएको छैन। श्रम संस्कृति पार्टीले मलाई जिम्मा दियोस् नेपाल गएर र धरानमा चाहिँ तपाईँले सङ्गठित गर्नुहोस्, म मजासँग गर्न सक्छु। मेरो आधार भनेको यो श्रमदान हो। कति राम्रो कुरा हो श्रमदान। अबको चाहिँ देश नेपालले खोजेको वीर योद्धा भनौँ, एउटा चाहिँ वीर सपुत भनेकै हर्क साम्पाङज्यू हो। विगत अहिले 3 वर्षको अन्तरालकै कुरा गर्छु, पछाडिको म भन्न चाहेन। कसैको बर्थडे भएको छ भने बर्थडेमा जाने, हैन? कसैको बिहे भएको छ भने बिहे भोजमा जाने। समाजको त कामै छैन। जनप्रतिनिधिको अर्थै बुझ्नु भएको छैन हाम्रो नेपालका जनप्रतिनिधिहरूले। श्रम संस्कृति पार्टीको जनप्रतिनिधि यस्तो हुनु पर्यो कि जस्तै धरानको अध्यक्ष हर्क साम्पाङज्यूले बेसारको चाहिँ फ्याक्ट्री बनाउनु भयो, बेसार उत्पादन गर्नु, त्यहाँको जनप्रतिनिधिले त्यो बेसारलाई लिएर दाङमा बेच्न सकोस्, बिचमा पनि बिचौलिया हुनु भएन। दाङको जनप्रतिनिधि श्रम संस्कृति पार्टीको एक ठाउँको उत्पादन अर्को ठाउँमा बिना बिचौलिया, ताकि कृषकहरूलाई, हाम्रै श्रम संस्कृति पार्टीको साथीहरू जो पनि छ, कृषकहरूलाई उचित मूल्य प्रदान गर्ने त्यो जनप्रतिनिधि चाहिएको। अहिले तराईमा हेर्नुहुन्छ, दुध उत्पादन हुन्छ, तरकारी बिचमा चाहिँ उनीहरूको बजार भाव हुँदैन, के गर्छ त? हामी आफैले सामाजिक सञ्जालले बाटोमा फालेको छ। किन फालेको? किनभने नेपालको उत्पादनलाई बिचौलियाले पैसा कमिसन खान पाउँदैन, तर भारतबाट लिएको चाहिँ उत्पादनलाई चाहिँ उसले कमिसन खान्छ। भने जनप्रतिनिधिको काम के हो त? एक ठाउँको उत्पादन अर्को ठाउँमा चाहिँ बिना बिचौलिया चाहिँ तपाईँको बजार व्यवस्थापन गरिदिनु, त्यो जनप्रतिनिधि चाहियो। त्यो जनप्रतिनिधि चाहिएको होइन, हजुर मेरो छोराको पास्नी छ आउनुहोस् त भनेर त्यहाँ गएर भात खाने त्यस्तो जनप्रतिनिधि चाहियो होइन। तपाईँ हामी जनप्रतिनिधि बन्यो, फागुन 21मा हामी उपस्थिति नभए तापनि आउँदो 5 वर्षको लागि म चाहन्छु हरेक जिल्लाको साथीहरू हुनुहुन्छ, तपाईँ त्यो ठाउँको चाहिँ सांसद बन्नुहोस्, त्यो ठाउँको मन्त्री बन्नुहोस्, त्यो ठाउँको जनप्रतिनिधि बन्नुहोस्। म चाहिँ त्यो दृढ विश्वासका साथ म यहाँ आएको छु। म 79कै चुनावमा लड्ने मान्छे हो, तर म लडेन, होइन। तर अब चाहिँ हामी युवा जाग्नुपर्छ, होइन। जुन ठाउँमा सङ्गठन बनाउन साथीहरू डराउनुहुन्थ्यो नि, म भन्थेँ मलाई त्यही कार्यक्षेत्र दिनुहोस्, म त्यहाँसँग घुलमिल हुन्छु। कतिपय साथीहरूले मलाई केन्द्रीय अध्यक्ष, के अरे केन्द्रीय सदस्य, सचिवज्यूलाई पठाउनुलाई म त त्यहाँ मान्छे चिन्दैन। मान्छे किन नचिन्ने? हामी राम्रो काम गरौँ त सबैले सपोर्ट गरिरहेको छ। म यतिसम्म भन्छु, म धरान अहिलेसम्म गएको छैन। श्रम संस्कृति पार्टीले मलाई जिम्मा दियोस् नेपाल गएर र धरानमा चाहिँ तपाईँले सङ्गठित गर्नुहोस्, म मजासँग गर्न सक्छु। मेरो आधार भनेको यो श्रमदान हो। कति राम्रो कुरा हो श्रमदान, होइन? तसर्थ साथीहरू, हामी त्यो योद्धाको, त्यो वीर योद्धा जस देशभक्ति हो, जसले चाहिँ 5 वर्षको म्यान्डेट दिनुहोस्, हामी चाहिँ यदि 5 वर्षमा देशलाई कायापलट गर्न सकेन भने म नेपाली नागरिकता त्याग्छु भन्ने योद्धाको हामी चाहिँ श्रमदाता हो, त्यसको हामी परिवारको सदस्य हो, होइन? त्यही भएर हामी सबैले चाहिँ श्रम संस्कृति पार्टीलाई एकदमै मन, तन, धन सबै लगाएर सपोर्ट गरौँ। आशा छ यही फागुन 21मा पहिलो 1 नम्बरको पार्टी श्रम संस्कृति पार्टी होस्। अहिले चाहिँ हामी 52 नम्बरमा छौँ, आउँदो चुनावमा चाहिँ 1 नम्बरमा ल्याउँ। हामी के सोचेर जानुपर्छ भनेपछि म मेरो ठाउँलाई चाहिँ बनाउँछु है। श्रम संस्कृति पार्टीमा तपाईँ आउनुको अहिलेको अर्थ के हो त भने भावी दिनमा तपाईँ नेपाल गएर तपाईँले त्यो ठाउँलाई चाहिँ स्वच्छ एउटा चाहिँ राम्रो नेतृत्व गर्न सक्ने मान्छे बन्दै जाने।